त्यस पछाडि हामीले खाने मुहान चाहिँ ऊ पर छ क्या। यो पहिला यो सबै हाम्रै बारी हो, हाम्रै जग्गा हो। अनि यहाँ चाहिँ हामी नागको पूजा गर्ने गर्छौँ। राखी छोडा त।
नमस्कार, राधे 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 राधे।
ल राधे राधे। कोइला होला दाजु यसको?
कोइला हुन्छ
उत्तिसको।
त्यसको भइहाल्छ कोइला। ओम मह पूजितोस्मिति क्षमस्व। त्यो शङ्ख घण्टामा चढाउनु। पूजितोस्मिति क्षमस्व। यसो उठाएर बजाउनु सकिन्छ। अमृत स्नानान्ते शुद्धोदक शुद्धोदक स्नानान्ते सकल पूजा परिपूर्णान्ते फुल अक्षता चढाउनु, अबिर लगाइदिनु।
यहाँ चाहिँ सिमी पनि रेडी भइसक्यो हाम्रोतिर। म चलाउँदैछु यहाँ सिमी।
यो घरमा पठाउनु चाहिँ अलिक चाहन्छु।
अलिक चाहिँ कम्ती नै भएछ तेल।
स्वाहा। ओम मह पूर्णा दर्भी परापतः सुपुना पुनरा।
रोटीहरू भन्नुहोस् है गुरुजीलाई। हो त्यो कालो कसको भन्दैछु।
नानी माथि छ हाम्रो।
अरे बाफ्रे, मौसम हेर्नुहोस् साथीहरू। नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई सेवा ढोक अर्पण गर्न चाहन्छु। आज मौसम एकदम उदास छ, चारैतिर तुवालोले ढाकेको छ। यद्यपि भिडियो त बनाउनै पर्छ, त्यस कारणले गर्दा स्क्रिनमा आइसकेको छु तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि एउटा नयाँ भिडियो लिएर। अहिले चाहिँ हामीले घरको पूजाहरू गऱ्यौँ होइन, निकै टाइम 8:30 भइसक्यो होला। यहाँ घरमा पूजा गऱ्यौँ। त्यस पछाडि यहाँ पर जङ्गलमा एउटा नाग स्थान छ, त्यहाँ आइतबारे देउता, जङ्गलको देउता हामी मान्ने गर्छौँ होइन। हामी प्रकृति पूजक हौँ, त्यस कारणले गर्दा त्यहाँ पनि हामीले पूजा गऱ्यौँ। अनि घरमा पनि मैले पूजा सिद्ध्याएँ, स्नान गरिसकेर चाहिँ त्यहाँ पूजा गरेर अब दिपारमा माथि देवीथानमा पूजा गर्न जाँदैछौँ। त्यहाँ चाहिँ आज देवी पूजा छ हाम्रो होइन। हामी भोग बलिहरू गर्दैनौँ, त्यहाँ चाहिँ यसो फुल फलेदोले हामी पूजा गर्ने गर्छौँ। त्यहाँ जाँदैछौँ, त्यही सम्बन्धीको भिडियो आएको छ आज चाहिँ यो पूजा आज सम्बन्धी। त्यस पछाडि अब भरे दिन खुलेछ भने अन्य अन्य दृश्यहरूमा हामी लिएर आउनेछौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले हामी देवीथानतर्फ जाँदैछौँ है त। दिपा चाहिँ यहाँ माथि पुगेको छ। ल लु जाउँ
मन्दिरमा त हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, हामी जाँदैछौँ। अब हामी गएर सहयोग गर्छौँ।
लैजा ढोका चाहिँ थुनिराख्नु।
हामी जाँदैछौँ, अब गएर सहयोग चाहिँ गर्नुपर्ने हो। पूजा चाहिँ एकजना पण्डित आउनुहुन्छ होला, आइसक्नु भयो अरे, उहाँले गर्नुहुन्छ।
आइसक्नु भयो।
अनि सधैँ चाहिँ हामी धामी झाँक्री लाउँथ्यौँ, यसपालि चाहिँ उहाँले गर्नु नहुने भएको कारणले गर्दाखेरि उहाँ आफू जुठोमा भएको कारणले गर्दा हामीले पण्डित लाउने भनेको छ। हामी जाँदैछौँ उकालो। अब यहाँ चाहिँ भक्तजनहरूको लागि खाजाहरू यहाँ रेडी हुन्छ क्या घरमा। अलिक हतार भयो, अब दुई ठाउँ पूजा गर्नुपर्छ। अनि यता चाहिँ हाम्रो जङ्गलभित्र मन्दिर छ। पहिला त्यहाँ पूजा गर्ने गरिन्थ्यो पहिला, हामीले धामी लगाउँदाखेरि चाहिँ, र यसपालि चाहिँ धामी नलगाएकोले गर्दाखेरि त्यहाँ आफैले यसो धुपदोर गरियो, फुल अक्षता गरेर अनि यता आउँदैछौँ हामी। ल आइपुग्यौँ हामी यहाँ। ढोकामा मजाले कलर लगाएर सेतो चिटिक्क भएछ। अब चाहिँ
कहाँ राख्नु?
उहाँ माथि राखी छोडाउनु, राखी छोडा त।
गुरु नमस्ते।
नमस्कार, राधे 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 राधे।
ल राधे राधे। यहाँ हाम्रो रेडी भइसकेको छ, कस्तो मजाको भएछ। हामी चाहिँ यहाँ तल अर्को पनि नागथान छ र त्यहाँ पूजा गरिरहेयौँ कि ढिलो भएछ।
भ्लग बनाउँदै हुन्छ क्या हो?
हजुर हजुर। ल यतातिर चाहिँ
भ्लग बनाउने के बनाउने
यहाँ हाम्रो त्यहाँ पनि चाहिने रहेछ।
यहाँ छ एउटा।
ल यहाँ रेडी सामग्रीहरू, पूजा सामग्रीहरू तयार हुँदैछ यताबाट। अब यसलाई चाहिँ यताबाट हामी यो साइडबाट परिक्रमा गर्छौँ क्या। यो हाम्रो गाउँकै साथीभाइ इष्टमित्र होइन, सबै मिलेर बनाएको मन्दिर हो यो चाहिँ। सबैले श्रमदान गर्नुभएको छ यसमा चाहिँ होइन। यो मन्दिरमा श्रमदान गर्नुहुने कति चाहिँ हाम्रो भनौँ न आफूभन्दा ठुलो बडाहरू कति त बितिसक्नु भयो क्या यो बनाउनु हुने। यो धेरै अगाडि यो मन्दिर चाहिँ एकजना धामी पनि होइन, एकजना साधारण मान्छे होइन, हामी त अब हामीलाई थाहै छैन, हाम्रो बाबाहरूले भन्नुहुँदा चाहिँ साधारण मान्छे एकजना एक्कासी चाहिँ आफ्नो घरबाट चाहिँ काम्दै काम्दै आएर एउटा भनौँ न एक खालको अब त्यो शब्दलाई अब हामी मूर्ख हो नि त होइन, धामी होइन नि त हामी, मूर्ख मान्छेले चाहिँ एकजनाले त्यो उत्पत्ति गर्नुभएको अरे क्या। तर उहाँले त्यो कन्टिन्युटी गर्नु भएन, उहाँले त्यो उत्पत्ति चाहिँ गर्नुभयो, शिला चाहिँ निकाल्नु भयो अरे, तर उहाँले त्यो केयरलेस गर्नुभयो अरे क्या। त्यस पछाडि उहाँ कहाँ जानुभयो थाहा छैन कसैलाई पनि, कसरी बित्नुभयो कहाँ जानुभयो थाहा छैन अरे क्या गाउँको। अनि त्यो भएर यो चाहिँ एकदम के भन्नु अब यसलाई त्यस्तो त्यो धामीहरूले देखाएको ठाउँ पनि होइन, यो एकजना त्यस्तो खालको एउटा नउत्रेको मान्छेले चाहिँ गैर धामी भनौँ न, उहाँले चाहिँ उत्पन्न गराउनु भएको। तर उहाँले केयरलेस गरेको कारणले गर्दा उहाँ कहाँ पलायन हुनुभयो, पतन हुनुभयो त्यो कसैलाई पनि थाहा छैन क्या। त्यो भएर यति छेचेती छ यो मन्दिर चाहिँ, जे माग्यो त्यही पुग्छ क्या। त्यो भएर हामी यहाँ सधैँ पूर्णे पञ्चमीको दिन चाहिँ यो गर्ने गर्छौँ। तर अब आज बनाएको यो भिडियो चाहिँ अलिक पछि प्रसारण हुन्छ, किनकि बिचमा यो मौसमहरू खराब हुँदाखेरि चाहिँ म अगाडि अगाडिको भिडियोहरूलाई चाहिँ स्टक गरेको भिडियोलाई म प्रसारण गर्ने गर्छु। त्यस कारणले गर्दा आजको भिडियो पछि जानु सक्छ। अनि यो चाहिँ यसरी हामीले श्रम गरेर बनाइएको यो चाहिँ मन्दिर, यहाँ सबैजना जुट्नु भएको छ। यहाँनिर छ नागको शिला, एउटा प्रतिमा बनाउनु भएको छ क्या एकजना हाम्रो दाइले। उहाँले यो खोलामा खोपेर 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 आफैले बनाउनु भएको एउटा नागको शिला छ। यहाँनिर हेर्नुहोस् है, यही कस्तो मजाले उहाँले आफैले बनाउनु भएको छ कि। यो हाम्रो दाइ बडाको छोरा माइला दाइले चाहिँ यो नागले बेरिएको एउटा चट्टान बनाउनु भएको छ। यहाँ चाहिँ हामी नाग पूजा गर्छौँ। यहाँ एउटा पोखरी छ, यो पोखरी कहिले सुक्दैन, चाहे जतिसुकै घाम लागोस् होइन, यो बर्खामा चाहिँ ओभरफ्लो भएर पनि जाँदैन। अचम्म छ क्या, बर्खामा ओभरफ्लो भएर यहाँबाट भल बगेको अहिलेसम्म हामीलाई थाहा छैन। र चैत वैशाखको खडेरीमा पनि यो सुक्दैन क्या यो पोखरी, यो विचित्रको पोखरी छ यही। यो छ यस्तो होइन। अनि यहाँबाट यहाँ चाहिँ यता चाहिँ हामी देवी मान्ने गर्छौँ, यहाँनिर यहाँ मान्ने गर्छौँ होइन। त्यस पछाडि मूल देवी चाहिँ यहाँ तलतिर छ, हामी त्यहाँ मान्ने गर्छौँ। यो चाहिँ सिंहसिद्ध देवी, मैला रहेछ, सिंहसिद्ध देवी। भोग बलि यहाँ चल्दैन। यहाँनिर चाहिँ तयारी गर्दै हुनुहुन्छ यहाँ हाम्रो गुरुजीले। यिनीहरू त
हजुर
अरू कम्पहरू केही आयो भने त पुरतले
यस्तो भएछ है।
लु है, तपाईँले बल बिन्ती मागिदिनु है।
सकेछ भन्दैछ, सकेछ नि हौ यसपालिको पुरतले भन्नुभयो भने छैन त।
मैले गल्ती गरेँ, बल माग्नु है। चोखो पानी यहाँ छ है।
यहाँ त अन्त कहाँ हौ त्यो मामुलीले सक्नु हुने रहेछ नि त हौ।
ल्याऊ चामल हाम्रोबाट, हाम्रोबाट ल्याऊ चामल।
हो नि, हो ती राखेकै ठाउँमा मजाले सघाउनु।
ए पुरानो यो चाहिँ
कागजले त पुस्दिनु होला नि।
यो पुरानोहरूले पुस्छ हुँदैन।
म चाहिँ यो लिङ्ग जुन छ यो चाहिँ अघि तल चाहिँ मैले दियो कलास धुपद्वार गरियो नि त, धुपसुपहरू बालियो, दियो बाल्यौँ होइन। अनि अब हामीले हाम्रो मूर्खे ढङ्गले हामीले त्यहाँ बक्सायौँ थोरै, दिपाएर म त्यहाँ गएको थियौँ। अनि यहीँ तलतिर हामी बाटो माथि र बाटो मुनि छ क्या, पहिला यहाँ तल पूजा गरेर अनि माथि जान्थ्यौँ नि त तल। अनि पूजाहरू चाहिँ सिद्ध्याएको, त्यहाँ लिङ्ग गाड्न बाँकी थियो। अनि माथि रहेको लिङ्ग चाहिँ हामी तल लगेर गाड्दैछौँ। यो गाड्न जाँदैछु क्या म चाहिँ, जङ्गलको बिचबाट जाँदैछु म। यहाँ चाहिँ पानीको मुहानहरू छ क्या, हामीले यहाँ खाने पानीको मुहानहरू यो बडाहरूले, यो तल्लो घर बडाहरूले होइन, यो दुईवटा मुहान यहीँ छ। त्यस पछाडि हामीले खाने मुहान चाहिँ ऊ पर छ क्या। यो पहिला यो सबै हाम्रै बारी हो, हाम्रै जग्गा हो। अनि यहाँ चाहिँ हामी नागको पूजा गर्ने गर्छौँ। अब यो कतिलाई त अब विश्वास नलाग्न सक्छ होइन, त्यो पनि स्वाभाविक कुरा हो। विश्वास गर्नु र नगर्नु आफैमा भर पर्ने कुरा हो होइन। अघि दिपार मैले यहाँ आएर धुप दियो कलास गरेर गएको, मजाले बलिरहेको रहेछ क्या यो भयो। यहाँ चाहिँ हाम्रो मुहान हो, यहाँबाट हामी पानी खान्छौँ। यो मुहान सफा गरेकोहरू मैले हजुरहरूलाई देखाएको थिएँ। हामी यतातिर नाग मान्छौँ होइन, पूजा गर्छौँ। प्रकृति पूजक हो नि त हामी नेपालीहरू चाहिँ। अब भगवान्लाई विश्वास गर्नु आफ्नो ठाउँमा छ, त्यो चाहिँ मान्छेहरू दुई प्रकारको हुन्छ, भौतिकवादी र आध्यात्मिकवादी हुन्छन् होइन। अब चाहे भगवान् मानुन् या नमानुन् तर प्रकृतिको पूजा त अवश्य गर्नुपर्छ। हामीलाई प्रकृतिले नै बचाएर राखेको हुन्छ क्या, पानीले, हावाले होइन बचाएर राखेको हुन्छ नि। रुखपातले हामीलाई अक्सिजन दिन्छ, त्यसको पूजा गर्नु स्वाभाविक कुरा हो। जमिनबाट हामी पानी खान्छौँ, जमिनको पूजा गर्नु स्वाभाविक कुरा हो। त्यस कारणले गर्दा यसमा धेरै ठुलो विरोध गर्ने कुनै कुरा नै छैन। ल यहाँ म यो गाड्दैछु। पूजा सामग्री नपुगेर हामी घरतिर आएको थियौँ, फेरि जाँदैछौँ उकालो। म जङ्गल गएर त्यो लिङ्गहरू राखेर जुन थियो के अरे त्यो नागथानमा, त्यस पछाडि घर आएर अनि फेरि उकालो जाँदैछौँ दुईजना। अलिक दिन खुलेको जस्तो पनि भइरहेछ क्या,
चन्द्रकला निनीले भनेको फुल चाहिँ हालिदिन आज।
किन
खै त्यसो भन्नुहुँदैछ।
आगो पनि बालेछ साथीहरूले त्यहाँ मजाले। ए भाइले परिक्रमा गर्नु हुँदो रहेछ, भाइ र हाम्रो बहिनीले।
उ त्यो बोकेर गएर सबैमा सिन्दुर
अब चाहिँ हाम्रो पूजा सुरु भयो है।
सबैमा पहिला देवीकोमा गर्नु, शिवकोमा पहिला गर्नु, सबै त्यो
मूल शिला त्यो चाहिँ, यो चाहिँ हाम्रो मूल शिला।
त्रिशुलतिर पनि, लिङ्गतिर पनि, त्रिशुलतिर पनि।
यता माथि पनि लगा ल, यहाँनिर उयो माथि त्यहाँबाट यहाँ चाहिँ लिङ्गतिर सिन्दुर लगाउने काम हुँदैछ। कोइला होला दाजु यसको,
कोइला हुन्छ
उत्तिसको
त्यसको भइहाल्छ कोइला त।
थियो कि
एउटा धोकिहाल्नु न।
तार। मलाई साह्रै मन परेको चाहिँ यहाँ देखेँ मैले।
पूजितोस्मिति क्षमस्व। त्यो फुललाई उ त्यो थालमा खनाउनु, हातमा भएको कुशको रोटी यो औँलामा लगाउनु।
ल यहाँ पूजा हुँदैछ, यहाँ दिपाले पनि
ओम पवित्र यस्तो वैष्णव, त्यही हजुर। पवित्र यस्तो वैष्णव पवित्र प्रसवतो नाम छिद्रेण पवित्रेण दाहिने पवित्र यस्तो वैष्णव पवित्र प्रसवतो नाम छिद्रेण पवित्रेण सूर्यरश्मि तस्य मन्त्रवती पुत्र पुत्र पुरी तत्गृह पुण्डरीकाक्ष पुनातो ओम पुण्डरीकाक्ष पुनातो ओम पुण्डरीकाक्ष पुनातो माम फुललाई तिराख्नु, कुश बोक्नु, पानी समय हाल्नु।
सङ्कल्प गर होला सबैको लागि। अगाडि हो।
ओम पृथ्वी मन्त्रस्य मेरो पीठवती कुशको टुक्रा बोक्नु, पानी समाउनु, हाम्रो जस्तो नगर्नु। कुशको टुक्रा बोक्नु, पानी समाउनु। ओम पृथ्वी एउटा कुशको टुक्रा हुनुपर्छ है हातमा। ओम पृथ्वी मन्त्रस्य मेरो पीठ ऋषि सुतलम छन्द कर्म देवता आसन शोधनी विनियोग। त्यो कुश आफू बसेको गुन्द्री मुनि हाल्नु। ओम पृथ्वी त्वया धृता लोका विष्णु धृता त्वं च धारमं देवीं पवित्रं कुरु चासनम्। अथ सरसोको दुना देब्रे हातमा बोक्नु, दाहिने हातले टिप्दै सबैतिर वरिपरि झिक्नु। ओम अपसर्पन्तु ये भूता ये भूता भूमिमा धृता ये भूता पुण्यकर्ता रस्तेन सन्तुपमा धया अपक्रमन्तु भूतानि पिशाचा सर्वतो दिशं पछाडि पनि छिट्नु। आकाशे च गदा रक्षत पाताले च सुदर्शनं भुइँमा पनि छिट्नु। त्यो दुनालाई अलग्गै उतापट्टि राख्नु।
यहाँ चाहिँ हामी पूजा गर्दैछौँ भगवान्।
पूजितोस्मिति क्षमस्व,
हामीले सोचेको आँटेको कुराहरू पुरा गरिदिनु भनेर हामीले चाहिँ कल्पना परिकल्पना गर्दैछौँ है।
पूजितोस्मिति क्षमस्व। कुशको टुक्रा बोक्नु, पानी समाउनु। हरि ओम अतिथि विष्णु तथा वारो नक्षत्रं ऋषिदेव योग सचरणं विष्णु ध्रुवं पानी समाउनु यसो गरेर।
दिपाले पूजा गर्दैछ। तल हाम्रो गुरुजीले पनि सुरु गरिसक्नुभयो। अनि हामी यहाँ चाहिँ परिक्रमा गर्दैछौँ।
ओम योग सचरणं विष्णु सर्वं विष्णुमयं जगत जाले विष्णु तले विष्णु विष्णु ज्वालामाला कुरी विष्णु सर्वं विष्णुमयं जगत।
यहाँ चाहिँ जल्पा देवी
हरि ओम तत्सतः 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 विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञः प्रवर्तमानस्य सकल जगतसिद्धिकारिणो ब्रह्मणि द्वितीय परार्धे मनुष्य त्रेता द्वापरान्ते कमलसमासे कृष्णपक्षान्तर्गतः शनिराजलेहि तन्त्रव्यायाम परिपूर्णस्थितौ धनुराशि स्थितेषु चन्द्रमसि अन्येषु ग्रहेषु शक्तिरेषु ग्रहगुणगण लासा गोत्रोत्पन्नस्य
लासा गोत्र
मम सकल शास्त्र स्मृति प्राण सकल प्राप्त्यार्थं विशेष अवस्थादेखि
यो सबैजनाले पूजा गर्दै हुनुहुन्छ।
सिंह सिद्ध देवी आदि सिंह देवी नि सिंह सिद्ध देवी
के चाहिँ राख्नु चाहिँ
सिंह सिद्ध देवी
सिंह सिद्ध देवी प्रीतये पूजन अर्चन वन्दन जपन पठन कर्म साङ्गता निमित्तार्थम आदौ प्रतिज्ञा सङ्कल्पम छ अहम करिसेवा करिष्यामय भनेर त्यही तिलानीमा छोडिदिनु त्यो कुश र पानीलाई।
भन्यो।
स्थिरो भवः विड्वङ्गः आसुर्भव वार्जवन्नः पृथुर्भव सुखदस्तमग्निः पुरीकवाहणः। ॐ मः कर्मशा ॐ मः अर्घपात्राय नमो नमः।
पञ्चकन्या, त्यहाँ जलकन्या,
अर्घवरुणाय नमो नमः।
भित्र जलकन्या देवीको
गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि।
यहाँ चाहिँ हाम्रो आलु सिन्नु हुँदो रहेछ भाउजूहरूले। अहिले खान्छु भाउजू म।
ए हुन्छ।
ए गोलो ल हल्लियो यो चाहिँ है, गोलो भएन एउटा चाहिँ। यहाँ चाहिँ हाम्रो प्रसाद रेडी हुँदो रहेछ। सेलरोटी यहाँनिर थाक लाग्दैछ।
ओम अक्षता होइन फुल मात्रै। ओम मह पूजितोस्मिति क्षमस्व। त्यो शङ्ख घण्टामा चढाउनु। पूजितोस्मिति क्षमस्व यसो उठाएर बजाउनु सकिन्छ भने घन्टी चाहिँ बजाउनु। समर्पयाम वस्त्रम उपसरम यज्ञोपवीतं समर्पयाम। सात गुणाते सप्ततराते मन्त्रपुष्पं तत्र ओम मह वरुणस्तं वरमसि वरुणसुखं वरसन्निधौ वरुणसकतमासदं वरुणसुति होमत्यास कामसुराचकै जौ लगाउनु समर्पयाम। पूजितोस्मिति क्षमस्व। नैवेद्यको चानो राख्नु। नैवेद्यं निवेदयामः। नैवेद्यान्ते आचमनीं जलं समर्पयामः। नैवेद्य भनेको फुल मिठाईहरू चानाचुनीहरू। पूजितोस्मि नमः। फुल बोक्नु नमस्कार गर्नु। ओम मह ओम रक्षण विचर्खणी वीरानी मते द्रोणेश्वर समास दत्त रक्षक आसनं समर्पयामि। आसनान्ते हो त्यो तिलानीमै छ।
यहाँ गणेशको पूजा हुँदैछ।
अलि छिटो गरेर हात चलाउनु ल मेरो दाजु।
यो चाहिँ गणेशलाई पूजा हुँदैछ क्या।
ओम मह पादयो पाद्य जल त्यो बुटुकाको जलहरू छिट्दै जानु। चरण चरण जलम समर्पयामः। हस्तयो अर्घ जलम समर्पयामः। मुखे आचमनीं जलम समर्पयामः। सर्वाङ्गे स्नानीं जलम समर्पयामः। पानासं पञ्चामृत स्नानं समर्पयामः। पञ्चामृत स्नानान्ते शुद्धोदक शुद्धोदक स्नानान्ते सकल पूजा परिपूर्णार्थे फुल अक्षता चढाउनु अबिर लगाइदिनु। लम्बोदराय नमः। गजवक्त्राय नमो नमः। हो त्यो फुल अक्षता जसले चढाउँदा पनि हुन्छ तपाईँहरूमध्ये।
दुध पनि चढ्यो, दुध पनि चढ्यो।
गन्धाक्षत पत्र पुष्पाणि समर्पयामः। थोरै दुध चढाउनु। गन्धाक्षत पत्र पुष्पाणि स्नानान्ते सकल पूजा परिपूर्णार्थे गन्धाक्षत पत्र पुष्पाणि समर्पयामः। पहेँलो मात्रै लगाइदिनु ल, त्यसमा चाहिँ अबिर। ओम मह गन्धं विलेपयामः। ओम साम्ब सदाशिव राखिदिनु। आसनं तल राख्नु। आसनं समर्पयामः। आसनान्ते पञ्चोपचार चढाउनु। चरण चरण जलं समर्पयामः। पद्म महापद्मादि नागाय नमो नमः। नागेभ्यो नमो नमः। केकी नागेभ्यो नमः। काली नागाय नमो नमः। ओम मह कुली र कर्कटादि अष्टनागेभ्यो नमो नमः। चढाउनु त्यो फुल चढाउनु। सुतिलानीमा हात चढाउनु। नमो नमः। ध्यानाते ध्यान पुष्पं समर्पयामि। चढाउनु चढाउनु। अत्रावायुतो भवः सुतिलानीमा हात चढाउनु। आवाहनं समर्पयामः। ओम पञ्चकन्या भगवती देव्यै नमो नमः। आवाहनान्ते एउटा कुशको टुक्रा शिलादेखि तल राखिदिनु। आसनं समर्पयामः। पत्र पुष्पाणि समर्पयामः। ओम मह ओम पञ्चकन्या भगवती देव्यै नमो नमः। पञ्चामृत स्नानान्ते शुद्धोदक नैवेद्यं निवेदयामः। नैवेद्यान्ते आचमनीमात्मजलान्ते पहेँलो
पहेँलो
लगाइदिनु। ओम गन्धद्वारां दुराधर्षं नित्यं
ल यहाँ चाहिँ वरिपरि देवी देउरालीको पूजा हुँदैछ। अहिले चाहिँ शिवजीको पूजा भइरहेको छ क्या।
चन्दनं विलेपयामि। चन्दनान्ते त्यो लिङ्गहरूमा पनि पूजा गर्नु अनि त्यस पछाडि त्यो घण्डाहरूमा पनि पूजा गर्नु।
यहाँ चाहिँ
ओम सोत्र तरुणाय नमो नमः। वीरभद्राय देवता प्रणतास्ततां चैतासनम आसनान्ते पञ्चोपचार चढाउनु। चरण यो चरण त्यो थालीलाई टिपेर चढाउँदा सजिलो हुन्छ। चरण यो चरण जलम समर्पयामि। ओम श्री देव्यै नमो नमः। सिद्ध देव्यै नमो नमः। जलकन्यादि देवी देवताभ्यो नमो नमः। पादयो पाद्य जलम समर्पयामि। ओम श्री देव्यै नमो नमः।
चाहिँ मूल शिलालाई पूजा हुँदैछ।
चन्दनान्ते अक्षतान अक्षनान्ते पुष्पमालां समर्पयामः। धेरै प्रकारका फुल बोक्नु अनि माला लगाइदिएको भावना गर्नु। माला चढाउनु, माला त्यादिने, माला दिने, सुगन्ध दिने, माला त्यादिने गरी गर्नु।
मालाको ठाउँमा फुल लगाइदिने।
मया रेतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। हो त्यहाँ देवीले यस्तो सम्झेर चढाउनु। हो मह सिन्दूरं च परं मन्ये भाले शुभविवर्धनं पूर्णं भूषणानां च सिन्दूरं
मौसम पनि झन् झन् बिग्रिँदैछ अहिले चाहिँ। अहिले चाहिँ हामी यहाँ देउरालीलाई पूजा गर्दैछौँ क्या।
समर्पयामः।
देवी देउराली भन्छ नि, भित्र देवी छ, बाहिरपट्टि देउराली। देउरालीको पूजन हुँदैछ यहाँनिर।
आवाहनान्ते आसनं समर्पयामः। ॐ मह देवराली
हुँदैछ।
यहाँ भाउजूले काट्नु हुँदो रहेछ प्याज, सानो सानो प्याज छुट्याइदिनु भएछ र त यहाँ।
र त कस्तो झिझट लागिसक्यो।
यता चाहिँ आलु कटाइ के भएर प्रायः योपालि आलु हरियो हरियो भएको छ भाउजू नि। तपाईँहरूको कस्तो छ?
मल लागेको होला हौ।
हजुर राम्रै होला,
त्यस्तै छ, हरियो हरियो छ।
आलु त छैन,
होइन होला हौ।
छैन
दिएको थियो एक दुईजनाले अलिअलि हो, त्यति नै हो।
हजुर यहाँ चाहिँ त्यही त, यहाँ चाहिँ सिमी पनि रेडी भइसक्यो हाम्रोतिर। म चलाउँदैछु यहाँ सिमी। प्रसाद तयारी भइसकिसक्यो। अब यहाँ
ए
खुर्मी त यता चिया टिप्ने रहेछ क्या हो, तर ठुलो भयो नि चिया टिप्नेलाई भाउजू यो।
र त चिया टिप्नु त त्यो पनि खोज्यो होइन, ठिकै छ। साह्रो सानो मजा आउँदैन नि त। एक सोर्दा चाहिँ एक मुठी होस् न, अन्त छिटो डोको पर्छ नि।
मुठी आओस् न, अनि पो छिटो छिटो 80 किलो टिपिन्छ।
105 पो त।
हजुर सिमी अब जे होस् सुरु चाहिँ हुन आँटेको छ, टाइम लाग्छ नि निकै।
तर छिटो पो जस्तो लागिरहेको छ।
कम्ती भएको कि होइन हौ, तेल कम्ती भएको,
हजुर, तेल कम्ती पनि हुँदैछ हौ।
रोटी अलिक सिङ्ग्रियो र नि,
यो घरमा पठाउनु चाहिँ अलिक चान्स पर्छ त हो होइन।
अलिक चाहिँ कम्ती नै भएछ तेल। प्रसाद रेडी भयो भने त धेरै भुलिसक्नु भएछ त।
आगोले पुरा पिरा उजो।
लु है, प्रसाद रेडी हुँदो रहेछ।
नभए चाहिँ
साँच्चै नै बन्द नरोदो रहेछ त है। ए कति कति आनन्दले
तीर्थेभ्यो नमः स्वाहा, नक्षत्रेभ्यो नमः स्वाहा, योगेभ्यो नमः स्वाहा, करणेभ्यो नमः स्वाहा, समुद्रेभ्यो नमः स्वाहा, नदीभ्यो नमः स्वाहा, इष्टजन आशिदा सुवेत आगम इष्टदेवाय नमः स्वाहा।
चरु हाल्ने बेलामा त मजाले मौसम पनि खुल्यो।
ओम
ल
ओम ये दोषे दिगिमयि समे लगे
म पनि लिइराखौँ
महि देवी समपते स्वर्गिसमुदं
यता बच्चाहरू अगाडि अगाडि गर्नु, बाल बच्चाहरू अगाडि।
चरुको लागि।
वैश्वानरो विद्वान् कामान् वैष्णव्यै भू स्वाहा। ओम अवेदादमि समेतमग्ने व्रतपते त्वा दीक्षतु अहम् ॐ स्वाहा। ॐ पूर्णाधर्मे परापतः सुपुनः पुनरापतः वशेव इतमूर्जगुं शतक्रतुं स्वाहा। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय।
अब चाहिँ लगभग लगभग पूजाको अन्त्य अन्त्यतिर आइपुगेको छौँ हामी।
परिवारहरूको नाम भनिदिएर चामल ओलाउनु अनि त्यस पछाडि त्यो आरतीको थाली टिप्नु टिप्नु जग्गाको वरिपरि घुमाउँदै यहाँबाट वरिपरि एक फन्का बिस्तारै गरेर उता फर्काउनु, आरती घुमाउनु ल। ओम जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे ऊपर तिलक सोहे मूस के सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लडवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। अंधन को आग देत कोड़े को काया, बाजन को पुत्र देत निर्धन को माया, शुभ साम शरण आए सफल कीजे सेवा, शुभ साम शरण आए सफल कीजे सेवा, कामन को पूर्ण करो गणपति देवा, सर्व कार्य सिद्धि आनन्द करणी ओ मैया जय दुर्गति हरणी तुमको निसदिन ध्यावत मैया जेको सदा दिन सेवत हरि ब्रह्मा शिव ओम जय अम्बे गौरी।
परिक्रमण हुँदैछ है साथीहरू यहाँ चाहिँ आरती।
रक्त पुष्प गलमाला लाल फुल गलमाला कण्ठन परसादी ओम जय अम्बे गौरी। ओम किनके दुःखहारी ओम जय अम्बे गौरी। घाती ओ मैया महिषासुर घाती धूम्र विलोचन नयारे पुरभयहीन घरे ओम जय अम्बे गौरी ब्रह्माणी रुद्राणी।
हामी त घन्टी बजाउँ न त यो।
ओम जय सन्तन के दुःख हरता सुख सम्पत्ति करता ओम जय अम्बे गौरी। काञ्चन थाल विराजरोहर दुःखदारिद्रं भयहरणं नमामि शान्त अखिलस्य प्रसिद्ध विश्वेश्वरि पाय विश्वं त्वमीश्वरि देवी चराचरस्य। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवानको जगज्जननी दुर्गा माताको, आदिपरा माताको, ग्राम्यादि तीर्थहरूको, समस्त साम्ब सदाशिव भगवानको, ग्राम्यादि जलकन्या माताको, समस्त नाग नगिनीहरूको, समस्त देवी देवताहरूको, साम्ब सदाशिव भगवानको, जगज्जननी दुर्गा माताको, महालक्ष्मी माताको, महासरस्वती माताको, महाकाली माताको, समस्त अष्टनागहरूको, नारायण भगवानको, ज्ञानेश्वर साम्ब सदाशिव शिव भगवानको, समस्त सिद्ध देवीहरूको, कन्या माताहरूको, समस्त पितृहरूको।
जय। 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 जय।
रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् सदा वसतु वैकुण्ठं सदा। स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धनधान्य रिपुक्षयकारिरस्तु। ल सदा वसतु वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिर्जीवलोकेषु चिरञ्जीवी सदा सुखी सदा। खै अलि माथि, अलि माथि अर्कोमा बोक्नु नि,
हात थाप्नुपर्छ।
यसमै राख हौ, यहाँ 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 राख।
त्यो पैसा अर्कोमा बोक्नु नि, यसो बोक्नु नि।
हो, ठ्याक्कैसँगले दिएर।
सदा वसतु वैकुण्ठम। यसो केटाकेटीले चक्लेट खान्छ नि, त्यो केटाकेटीबाट के पैसा लिनु बुढोले।
होइन नि, यो त दस्तुर हो नि त, एउटा दक्षिणा हो नि त, विधिको विधान।
सदा वसतु वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्तिर्जीवलोकेषु चिरञ्जीवी सदा सुखी।
यहाँ हात कस्तो बनाएर आउँछ
स्वस्ति स्थिते।
चाहिँ। अब हामीले पूजा चाहिँ आजको देवी पूजा एकदम राम्रो मौसममा हामीले यसलाई चाहिँ आज आरम्भ गऱ्यौँ होइन। यो वर्षमा एकचोटि गरिने पूजा थियो। आज अत्यन्तै खुसी लाग्यो, सबैजना आइदिनु भयो। अनि यो आज चाहिँ हामीले ब्राह्मण विधिबाट हामीले गऱ्यौँ र खुसी लागेको छ आज। आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। सधैँ हजुरहरूले पनि यही समयमा देवी पूजाहरू गर्नुहुन्छ होला। संसारी पूजा योभन्दा अगाडि गरिन्थ्यो होइन, र यो देवी पूजाले चाहिँ संसारको सम्पूर्ण प्रकृतिमय जुन वातावरण छ यसलाई शुद्ध बनाइदियोस् भन्न चाहन्छु। जो कसैलाई लान्छना, आक्षेप, आरोपहरू लागेको छ भने आजबाट चाहिँ त्यसबाट चाहिँ उन्मुक्ति पाओस् भन्न चाहन्छु। कसै कसैले नराम्रो सोचेको छ, अब हुन्छ नि भौतिकवादी चिन्तन भएका मान्छेहरूले यदि कसैले नराम्रो सोच्नुहुन्छ भने कृपया हामी क्षमा चाहन्छौँ। हजुरहरूलाई नराम्रो लाग्यो भने हामी क्षमा चाहन्छौँ। हामी चाहिँ प्रकृति पूजक हौँ, प्रकृतिको पूजा गर्छौँ। बोट वृक्ष, ढुङ्गा माटो, पृथ्वी, वायु, जल, यो सबैको हामी चाहिँ पूजा अर्चना गर्छौँ। अनि गाउँ गाउँमा अहिले चाहिँ पूजा भइरहेको छ। सम्पूर्णलाई देवीको आशीर्वाद लागोस् भन्न चाहन्छु। सबैको घर घरमा सुख समृद्धि, शिक्षा, स्वास्थ्य जागिर फैलिरहोस्, कसै घरमा पनि दुःख कष्ट नहोस् भन्न चाहन्छु। सुख साथ बस्नुहोला, खुसी हुनुहोला भन्न चाहन्छु। अनि टाढा टाढा रहनुभएका हाम्रा देश विदेशका नेपाली दाजुभाइहरू जो जो हुनुहुन्छ, तपाईँहरूलाई पनि यहीँबाट, यही भूमिबाट हामी चाहिँ आशीर्वाद अर्पण गर्न चाहन्छौँ। देवीले तपाईँहरूको रक्षा गरून्, तपाईँहरूको हरेक विघ्न बाधामा प्रकृतिले ढाल बनेर उभिदियोस् र तपाईँहरूले सोचेको आँटेको कुराहरू पुरा होस् भन्न चाहन्छु। यसरी नै हामी नेपालीहरू प्रकृति पूजक बन्नुपर्छ। संसार हराभरा छ, जति नै भौतिकवादी भए तापनि आखिरमा हामीलाई बचाउने भनेको प्रकृति नै हो। हावा शुद्ध भए हाम्रो स्वास्थ्य चाहिँ शुद्ध हुने हो, पानी शुद्ध भए हाम्रो स्वास्थ्य चाहिँ एकदम शुद्ध हुने हो। त्यस कारणले गर्दा हावा, पानी, ढुङ्गा, माटो यो जति पनि छ, प्रकाश, यी सबैलाई चाहिँ हामी भगवान्को रूपमा लिन्छौँ। चाहे त्यो भगवान् होस् या नहोस्, हामी चाहिँ त्यसरी लिने गर्छौँ, किनकि त्यसैले हामीलाई चाहिँ बचाएको छ। हावाले बचाएको छ, पानीले बचाएको छ, प्रकाशले बचाएको छ, धरतीले हामीलाई थामेर राखिदिएको छ। त्यस कारणले गर्दा हामी यी सम्पूर्ण तत्त्वहरूको पूजा अर्चना गर्छौँ र यही कुरा आज हामीले पनि प्रस्तुत गऱ्यौँ, देखायौँ। तपाईँहरूको स्क्रिनसटमा आजको भिडियो लिएर आएको थियौँ। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको चाहिँ घर परिवारमा सुख शान्ति फैलिरहोस् भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।